राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कारागारभित्रै रहे पनि आफ्नो पार्टीको सभापति रवि लामिछाने नै हुने दावी गरेका छन्। स्याङ्जाको वालिङ नगर समितिले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। आगामी महाधिवेशनबाट पार्टी सभापति लामिछाने नै हुने र 2084मा सबैभन्दा ठूलो दलको खण्डमा प्रधानमन्त्रीको उम्मेद्वार पनि रवि नै हुने उनको जिकिर रहेको छ। वाग्लेका अनुसार रवि लामिछाने कारागारमै रहे पनि रासपाको पार्टी सभापति रवि नै रहने र 2084मा रासपाले बहुमत ल्यायो भने वा सबैभन्दा ठूलो पार्टी भयो भने रासपा पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्ने पनि लामिछाने नै रहेका छन्। सत्तारूढ दलहरूलाई अदालतमै अल्झाइदिन सकिन्छ भन्ने लागिरहेको भए पनि चाँडै रवि लामिछाने जेल सरुवा भएर काठमाडौँ आउने तयारी रहेको उनले बताएका छन्। रवि काठमाडौँ सरुवा भएर आए आफूहरूको संवाद र रणनीति झनै बाक्लो हुने उनको विश्वास रहेको छ। साथै उनले आफूहरूले कुनै राजनीतिक सौदाबाजी पनि नगर्ने सम्बोधनको क्रममा बताएका छन्। वाग्लेले यसो भनिरहँदा सभापति लामिछाने भने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका छन्। सर्वोच्च अदालतले नै उनको कारागार यात्रामा निरन्तरता दिएपछि कारावास लम्बिने देखिएको छ।